छैन। यहाँ त अनेक फन्डा रच्नको लागि अब यस खालका मान्छेहरू नटवर 21औं शताब्दीको नटवरलाल भन्न रुचाउँछु म उनलाई। तपाईहरुलाई थाहा छ नटवरलाल भन्ने एउटा विश्वप्रसिद्ध फ्रडले एकचोटि राष्ट्रपति भवन नै बेचिदिएछ कि एउटा फ्रान्सेली नागरिकलाई। निश्चित छ सोसियल मिडियाले पनि नर्म्स, भ्यालुज, सामाजिक मूल्य, मान्यता, परम्परादेखि लिएर समाजलाई अग्रगामी तरिकाले अगाडि बढाउने कुराहरूलाई नै प्रमोट गर्नुपर्छ। हावादारी कुराहरूलाई भ्यू आउँछ भन्दैमा वाहियात कुरालाई एक्जाजरेसन गरेर अतिशयोक्तिकरण गरेर प्रस्तुत पनि गर्नु हुँदैन। पछि मान्छेको मासु खाने मान्छेलाई अघोरी भनिन्छ भन्ने हामीले बुझेका छौँ, तर त्यो अत्यन्तै ट्रेडिसनल रूढिग्रस्त खालको इन्टरप्रिटेसन हो भन्ने मलाई लाग्छ। अघोर साधना एउटा विशिष्ट किसिमको साधना हो भनेर संसारभरि यसको विषयमा धेरै किताबहरू लेखिएको छ, बोलिएको छ। तर एउटा के छ भने अघोर साधना गर्ने मान्छेको फेरि बाणीमा नियन्त्रण नभएको पनि हामीले।
हामीसँग नेकपाका नेता पीएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समयमा अहिले बाबाहरू माताहरू विभिन्न तरिकाले हाइलाइट भइरहनु भएको छ, चर्चामा आइरहनु भएको छ, सोसियल मिडियामा छाइरहनु भएको छ। उहाँहरूको विषयमा यहाँको धारणा के छ?
अब हेर्नुहोस्, अहिले सोसियल मिडियाको निम्ति बाबा माता ज्योतिषीहरूको बडो ठुलो स्कोप मैले देखिरहेको छु। उहाँहरूको विषयमा मिडियामा ठुलो जिज्ञासा छ। उहाँहरूले बोलेको कुरा सबैले हेरिरहेका छन्, उहाँहरूको भिडियो भाइरल भइरहेको छ। अब त्यो पनि हेर्नाका हुन्छन्, बाबा कस्तो हुनुहुन्छ, माता कस्तो हुनुहुन्छ, ज्योतिषी कस्तो हुनुहुन्छ, रङ रङका व्यक्तित्वहरू छन्। समाज इन्द्रेणीमय छ, त्यसकारण उहाँहरूको चरित्र पनि इन्द्रेणी जस्तै कलरफुल देखेको छु। कोही एकदम रङ्गीन मिजाजको हुनुहुन्छ, ए भट्टाभट नास्त्रे दमस भन्दा पनि चर्को तरिकाले भविष्यवाणी गरिरहनु भएको छ। कोही अलि शास्त्र सम्मत विज्ञान सम्मत ढङ्गले गम्भीर भएर भविष्यवाणी गर्ने मान्छे पनि हामीले देखेका छौँ। कोही चाहिँ सुझ नबुझ कुन्नी के जाति भने जस्तो बुझ्दै नबुझिकन हचुवा तालमा हावादारी तरिकाले ठोकिदिने मान्छे पनि हामीले भेटेका छौँ। अब कोही चाहिँ साँच्चै नै अलिकति धीर गम्भीर मिडियामा पनि कम आउन चाहने, धीरदत्त नायक जस्तै भएर बोल्ने खालको मान्छे पनि हामीले देखेका छौँ। त्यसकारण सबैलाई एउटै हाँडीमा राखेर भुट्नु हुँदैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन। हेर्नाका छन्, म यो ठान्छु।
त्यही हो।
हजुर।
जस्तो अहिले हाम्रो अघोरी बाबा हुनुहुन्छ नि सुन्दरी जलमा, उहाँको बारेमा आइरहेका मिडियाहरूले उहाँलाई फलो गरिरहनु भएको छ र धेरै दर्शकले उहाँलाई राम्रो पनि भन्नुभएको छ।
हजुर,
यहाँको विचारमा अघोरी बाबा साँच्चै कस्तो व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा केही भन्नुहोस्।
अब हेर्नुहोस्, हामी यतिखेर यो पवित्र पाशुपत क्षेत्रमा बसेर बोलिरहेका छौँ। बडो न्यायिक ढङ्गले, निष्पक्ष भावमा, तटस्थ भावमा, सत्यनिष्ठ भएर बोल्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने, मैले पनि उहाँको मिडियामा आएका प्रशस्त भिडियोहरू हेरेँ। हेर्दाखेरि म भित्र अनेक प्रकारका भावनाहरू, विचारहरू पैदा भए। पहिलो कुरो त म हरेक व्यक्ति जसले आफ्नो गृहस्थ त्यागेर एउटा सन्यास धारण गरे जस्तै गरेर, वानप्रस्थ गए जस्तै गरेर, अनि अब कति उहाँहरूमा वैराग्य आयो, कति उहाँहरू सात्विक चिन्तनको हुनुहुन्छ, त्यो छुट्टै इन्टरप्रिटेसनको विषय होला। तर जसले आफ्नो गृहस्थी जीवन त्याग गरेर वास्तवमै एउटा साधना गर्छु, म बाबा बन्छु, म एउटा योगी बन्छु, ज्ञानी ध्यानी बन्छु भन्छ भने होला, आध्यात्म सम्बन्धी मेरा चिन्तनहरू के हुन् भन्ने कुरा ममा होला। म एउटा मार्क्सवादी मान्छे, मैले त्यस्तो स्पिरिचुअलिजममा गएर एकदम धर्म कर्ममा लिप्त भएर त्यसरी आकण्ठ डुब्ने कुरा त्यहाँ नहोला, किनभने मैले हेर्नु सत्यलाई कहिले पनि ढाँट्दिनँ। तर म त्याग गर्ने त्यागी, तपस्वी, योगी टाइपको व्यक्तिलाई धेरै सम्मान गर्छु, किनभने उनीहरूले जे जे भने पनि सेक्रिफाइस गरेका छन् नि त। म धेरै भूमिका नबाँधिकन तपाईँलाई के भन्न चाहन्छु भने, अब अघोरी बाबा दाबी गर्ने, अघोरी बाबा हुँ भन्ने उहाँले अहिले भट्टाभट्टी इन्टरभ्यू दिनुभएको छ र तपाईँहरूको मिडियामा पनि काफी हदसम्म भाइरल भएको छ। तपाईँहरू दुःख गरी गरी सुन्दरी जल पुग्नुहुन्छ, त्यत्तिकै त पुग्नु भएको छैन होला। अब एउटा होला तपाईँहरूको पनि भिडियो भाइरल होस् भइरहेको छ, त्यो हिसाबले पनि होला। अब मलाई चाहिँ मेरो मनमा बडो हलचल भयो, जिज्ञासा पैदा भयो क्या। अब मैले पनि कतिपय कुरा बुझ्न खोजिरहेको छु। मैले बुझेको कुरा के भने, एउटा उहाँको अभिव्यक्तिको पाटो छ, अर्को उहाँको व्यक्तिगत जिन्दगी छ, व्यक्तित्व र कृतित्व भन्छ त्यसलाई।
अब उहाँ कति ध्यानी ज्ञानी वैराग्य प्राप्त, ज्ञानमा पुगेको, बोधिसत्व प्राप्त, इन्लाइटमेन्ट प्राप्त व्यक्ति हुनुहुन्छ त्यो उहाँलाई नै थाहा होला। त्यस विषयमा हामीले धेरै अन्वेषण पनि गरेका छैनौँ। मलाई लाग्छ उहाँ छक्का पन्जा नगरिकन निश्चल भावमा मनमा लागेको कुरो ड्याङ्गै बोलिदिने व्यक्ति हुनुहुँदो रहेछ। जस्तो अघोरी भनेको के हो भने अघोर साधना प्राप्त व्यक्तिलाई अघोरी भनिन्छ। सामान्यतया हाम्रो समाजमा चाहिँ अघोरी भन्ने बित्तिकै के बुझिन्छ भने कालो जादु टुना मुना गर्ने, तामसिक ढङ्गले मसान सिद्धि प्राप्त गरिसकेपछि वीर मसानहरू खेलाउने, यस्तो नै छ ट्रेडिसनल कल्चर हाम्रो। अनि त्यसपछि मान्छेको मासु खाने मान्छेलाई अघोरी भनिन्छ भन्ने हामीले बुझेका छौँ। तर त्यो अत्यन्तै ट्रेडिसनल रूढिग्रस्त खालको इन्टरप्रिटेसन हो भन्ने मलाई लाग्छ। अघोर साधना एउटा विशिष्ट किसिमको साधना हो भनेर संसारभरि यसको विषयमा धेरै किताबहरू लेखिएको छ, बोलिएको छ। तर एउटा के छ भने अघोर साधना गर्ने मान्छेको फेरि बाणीमा नियन्त्रण नभएको पनि हामीले देखेका छौँ। सायद त्यही भएर होला यति लामो लामो जटा पालेको, हरेक कुरो गर्न म ट्यालेन्ट छु भने जस्तो कहिले गीतै गाइदिने, कहिले जे अभिव्यक्ति पनि दिने। उहाँलाई गएर ट्रम्पको विषयमा सोध्नुभयो भने पनि भनिदिनुहुन्छ, मोदीको विषयमा पनि भनिदिनुहुन्छ, क्रिकेट खेलको विषयमा पनि बोलिदिनुहुन्छ। त्रिकालदर्शी भएर तीन त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो भएर उहाँले बोलिदिनुहुन्छ। अनि उहाँलाई अब यो एक हिसाबले भन्दाखेरि यो तीन त्रिलोक 14 भुवनको अनि यो आकाश पाताल सबैको ज्ञान छ जस्तो, रहस्यदर्शी जस्तो, बोधिसत्व प्राप्त व्यक्ति जस्तो, अथवा यसो भन्नुहोस् दिव्य ज्ञान प्राप्त भए जस्तो गरी उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। अब उहाँ कति ज्ञानी ध्यानी हुनुहुन्छ त्यो तपाईँले पनि बुझ्नु भएको छ, अब हामीले पनि अध्ययन गर्छौँ। तर एउटा कुरा के भने उहाँलाई चाहिँ अब मैले यसो हेर्दाखेरि यो आकाश पाताल सबै बाँधौँ मै बाँधौँ भन्ने टाइपको भावना उहाँको मनमा खेले जस्तो लागेको छ मलाई।
जस्तो चाहिने भन्दा बढी मिडियाले उहाँलाई हाइलाइट फोकस गरेको जस्तो मान्नुहुन्छ यहाँले?
अब यसपछि म मिडियालाई दोष दिन चाहन्न धेरै, किनभने आजकल मिडियाको जुन ट्रेन्ड छ नि, यहाँ मात्रै होइन इन्टरनेसनली, हुन त थर्ड वर्ल्ड कन्ट्रीमा अलिकति बढी मिडिया सतही कुरामा कुद्छ भन्ने एउटा आरोप पनि छ। अब त्यसलाई आरोप नभनौँ, अन्डरस्ट्यान्डिङ पावर भन्ने विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले भन्नु नै भएको छ, मिडियाको तागत भनेको जहिले पनि प्रचारको पछाडि पछाडि मात्रै दौडिनु होइन। मिडियाले कहिलेकाहीँ प्रचारबाट ओझेल भएका विषयवस्तुलाई पनि उधिनेर सतहमा ल्याएर जनताको, देशको, मानव जातिको हितमा काम गरिरहेको हुन्छ भन्नुभएको छ। त्यस्तो जिम्मेवार मिडिया हाम्रो कति छ भन्ने कुरै एउटा हो। तर मलाई एउटा कुरामा आशा भरोसा के छ भने कर्पोरेट मिडियाको जुन खालको सिन्डिकेट छ, धनाढ्य ठुला बडा सत्तामा भएका पावरवाला, एसी गाडी, एसीवाला गाडी चढ्ने, BMW चढ्ने, ठुला ठुला आलिसान अट्टालिकामा बसेर काजु खाँदै देश र दुनियाँको विषयमा चिन्तन गर्ने अनि एकदम आदर्शका बकमफुसे कुराहरू गर्दै दुनियाँलाई भ्रमित तुल्याउने अनि आइएनजिओ एनजिओबाट डलर युरो भारू ल्याएर धन्दा सेठ जस्तो बनेर संसारकै ब्रह्मज्ञानी कहलाएर एकदम जगद्गुरु शङ्कराचार्यभन्दा पनि विशिष्ट विद्वान देखिएर अनि त्यसपछि यो सारा यो आकाश पाताल जोत्ने जुन खालको विद्वानहरू छन्, ती विद्वानहरूभन्दा, ती एकदमै धन्दा सेठहरूभन्दा, ती ठुला ठुला टाउके नेताहरूभन्दा वास्तवमै भन्ने हो भने लोवर लेभलको मान्छे पनि जान्दछन्, बुझ्दछन्, उनीहरूले पनि जनताको पक्षमा काम गर्छन्, देशको पक्षमा काम गर्छन्, जनताको लागि उनीहरूले बोलिदिएका हुन्छन्, भुइँ तहको मान्छेको निम्ति काम गर्छन् भन्ने मान्यता स्थापित गर्ने मिडिया यो सोसियल मिडिया हो। तपाईँलाई एउटा कुरा थाहा छ नि, स्वयं हामी उनको विचारसँग असहमत छौँ, तर डोनाल्ड ट्रम्प समेत हैरान भएका रहेछन् यो कर्पोरेट मिडिया, CNN, BBC आदि इत्यादिबाट। त्यही भएर उनले पल क्रुगमेन भन्ने एकजना विश्वप्रसिद्ध विद्वान अर्थशास्त्रीलाई अस्ति भर्खरै खालि ठुला मिडियामा आफ्नो आलोचना गर्यो भनेर फेक न्युज अवार्ड पनि दिएका थिए, रमाइलो पनि गरेका थिए। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाको ट्रेन्ड भनेको के हो भने जहाँ भ्युज बढी आउँछ, जहाँ दर्शकहरूको रुचि बढी हुन्छ, त्यसतर्फ उनीहरूको ध्यानाकर्षण हुनुलाई अन्यथा म ठान्दिनँ। तर एउटा कुरा चाहिँ निश्चित छ, सोसियल मिडियाले पनि नर्म्स, भ्यालुज, सामाजिक मूल्य, मान्यता, परम्परा, लिएर समाजलाई अग्रगामी तरिकाले अगाडि बढाउने कुराहरूलाई नै प्रमोट गर्नुपर्छ। हावादारी कुराहरूलाई भ्यू आउँछ भन्दैमा वाहियात कुरालाई एक्जाजरेसन गरेर अतिशयोक्तिकरण गरेर प्रस्तुत पनि गर्नु हुँदैन। जिम्मेवार हुनुपर्छ राष्ट्रप्रति, समाजप्रति, देशप्रति मान्छे बुझेर। अब यहाँ कहिलेकाहीँ के हुन्छ भने हिरोलाई जिरो बनाइदिने, जिरोलाई हिरो बनाइदिने, यो प्रवृत्ति पनि अगाडि बढिरहेको छ। त्यसकारण अब मिडियालाई धेरै नभनौँ। मलाई जहाँसम्म लाग्छ यस विषयमा पनि, जस्तो अब अघोरी बाबाजीकै विषयमा पनि मिडियाले के कति उहाँलाई हाइलाइट गर्यो, अहिले सारा मिडियाको ध्यान त्यतातिर छ, तपाईँहरू गइरहनु भएको छ। अब यो कतिन्जेल चल्छ त्यो मलाई थाहा छैन। वात्ता आउने यो एक खालको भुलको मात्रै हो कि छाल मात्रै हो कि के हुन्छ, यो विषयमा हामीले बुझ्नु छ।
जस्तो ज्योतिष भनेर चिनिने अर्जुन क्षेत्रीले जुन 17देखि 29सम्म भूकम्प जान्छ भनेर जुन हावादारी उहाँले भविष्यवाणी गर्नुभयो, उहाँ थुनामा पनि पर्नुभयो, अहिले उहाँको आमा पनि मिडियामा आइरहनु भएको छ। यो विषयमा थोरै केन्द्रित रहेर अनि माताहरूको गतिविधिको बारेमा थोरै भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अर्जुनको विषयमा भन्नुभन्दा अगाडि मलाई अघोरी बाबाकै विषयमा केही भन्न मन लाग्यो। अघोर साधना गरेको भनिएका र हरेक विषयमा बोल्ने, विज्ञानको विषयमा सोध्नुहोस्, कलाको विषयमा सोध्नुहोस्, अनि त्यसपछि राजनीतिको विषयमा सोध्नुहोस्, खेलकुदको विषयमा सोध्नुहोस्, अमेरिकाको विषयमा सोध्नुहोस्, युरोपको विषयमा सोध्नुहोस्, मङ्गल ग्रहको विषयमा सोध्नुहोस्, जे विषयमा सोध्नुहुन्छ फरर बाणभट्टीय शैलीमा एकदम धारा प्रवाह प्रवचन दिन सक्ने अघोरी बाबाको त्यो व्यक्तित्व भनेको त्यो त्रिकालदर्शी जस्तो देखिएर भविष्यवाणी गर्ने, अनि त्यसपछि स्पोन्टेनियस धेरै कुरा बोल्न सक्ने उहाँको त्यो व्यक्तित्वको हामी साधारण मनुवाले के प्रशंसा गर्न सकौँला? हजार जिब्रा भएका शेषनागले समेत त्यो वर्णन गर्न सायद कमी होला, उहाँ त्यो शेषनागको पनि तागत नचल्ला उहाँको विषयमा वर्णन गर्न। अब जहाँसम्म अघोरी बाबाको कुरा छ, अब मलाई एक दुईवटा कुरा चाहिँ के लाग्यो भने उहाँले बोल्दा बोल्दै बेला बेलामा मामुवाला कुरा पनि बोलिदिइहाल्नुहुन्छ है। मैले सङ्केतमा तपाईँहरूलाई भने जुङ्गा चलो कुरा बुझ्यो, तपाईँहरूले कुरा बुझिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि अब अर्जुन फेरि अर्को एउटा फन्डा मचाउने मानिस। अब अर्जुन अहिले दुर्भाग्यवश जेलमा छन् र उनले यो विपद व्यवस्थापन ऐन अन्तर्गत हावादारी भविष्यवाणी गरेर जनजीवन आतङ्कित बनाउने मान्छेलाई 1 वर्षसम्म कैद, 6 महिनासम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान रहेछ। त्यो अन्तर्गत उनी अहिले जेलमा छन्। हेर्नुहोस्, म त के भन्छु भने यसपटक अर्जुनलाई साढे सातीको दशा लागेको जस्तो रहेछ, अथवा राहु केतु अर्जुनको शिरैमाथि बसे जस्तो। अब उनी आफूलाई पहिला ज्योतिष भन्थे, ज्योतिष त हुँदैन, ज्योतिषी हुन्छ। अब अहिले आफूलाई फेस रिडर भन्न थालेका छन्, आफ्नै फेस ऐनामा हेरेनन् कि? किनभने फेस उनले राम्रोसँग ऐनामा हेर्थे भने निकट भविष्यमा निकै नजिक आफूलाई सङ्कट आएको, विपत्ति आएको कुरा पनि उनले पत्ता लगाएनन्। अनि अर्को कुरो म तपाईँलाई भन्छु, उनले दन्दनाएर भविष्यवाणी गर्दै, ल हेर्नुहोस् अब यो पहिला त जेठको पहिलो साता भनेको थिए, जेठको पहिलो साता भयङ्कर ठुलो भूकम्प आउँछ, यहाँ हुन्छ त्यहाँ हुन्छ, हजारौँ घर भत्किन्छन्, मान्छेहरूको जनजीवन त्राइमाम हुन्छ, सावधान होसियार भनेर उनले ढ्वाङ पिटे। आखिर हात्ती आयो हात्ती आयो फुस्सा, हाम्रो सौभाग्य अर्जुनको दुर्भाग्य, त्यो भूकम्प सुकम्प पहिलो साता आउँदै आएन। फेरि करेक्सन गरेर उनले के भने भने मिति नै तोकिदिए, जेठको 18 गते, त्यो सायद दरबार हत्याकाण्डको मितिलाई उनले टार्गेट गरे हुन्। जेठको 18 गतेदेखि 29 गतेसम्म भूकम्प आएन भने मलाई जेलैमा हाल्नु भनिदिए। सायद उनलाई अलिकति पहिल्यै म यस्तो फजुल भविष्यवाणी गरिसकेपछि फस्छु भन्ने लागेको थियो कि के हो, जेल चाहिँ उनी परे। अब यहाँ त के भने हेर, मैले आफू जेल जाने कुराको भविष्यवाणी गरेको थिएँ, मिल्यो कि मिलेन भन्न पनि बेर छैन। यहाँ त अनेक फन्डा रच्नको लागि अब यस खालका मान्छेहरू नटवर 21औं शताब्दीको नटवरलाल भन्न रुचाउँछु म उनलाई। तपाईँहरूलाई थाहा छ, नटवरलाल भन्ने एउटा विश्वप्रसिद्ध फ्रडले एकचोटि राष्ट्रपति भवन नै बेचिदिएछ कि एउटा फ्रान्सेली नागरिकलाई। डाक्टर राजेन्द्र प्रसादको नक्कली पिए बनेर सिग्नेचर चोरेर राष्ट्रपति भवनै बेच्न सक्ने त्यस खालका मानिसहरू पनि थिए। धन्न नेपालमा अर्जुन क्षेत्रीको विषयमा हेर्नुहोस्, अब त यहाँ यति रहस्यमय कुरा भयो कि उसको आफ्नै साथीले र शिक्षकले के भने भने अर्जुन क्षेत्रीको जन्म उसको रजिस्ट्रेसन फर्मका अनुसार 2057 साल 6 महिना 24 गते असोज 24 गते भएको हो भनेर प्रामाणिक अभिलेख ल्याए। अनि त्यसले मिडियामा हङ्गामा मचाए। 73 सालमा एसएलसी पास गरेर +2 जोइन गर्यो। बिगटक दिन पल्किएको अर्जुनलाई पहिला उसैको साथी निरोज कुमार थापाले अखिलमा सङ्गठित गरे। अनि निरोज कुमार थापाले अखिलमा सङ्गठित गरेको 6 महिनामा उनले पार्टी चेन्ज गरेर नेपाल विद्यार्थी सङ्घमा गए, अनि नेपाली काङ्ग्रेसमा गए, त्यसपछि फेरि राप्रपा रूपी राजावादी भएर देशमा राजतन्त्रको भविष्यवाणी गर्न सुरु गरे। तपाईँहरूले देखिरहनु भएको छ। अब त्यहाँ गौरीशङ्कर उच्च माविको टिचरले पनि बोलेको तपाईँले सुनिहाल्नु भएको छ। त्यसपछि अर्जुन +2 जोइन गरे। अब पढाइमा चाहिँ उनी टप 10 टाइपका स्टुडेन्ट रहेछन्। भएछ के भने एउटा बोर्डिङ स्कुलमा पढाउँदा पढाउँदै एकदम विशाल ठुलो गफ दिन पुगेछन् उनी। अनि गर्दा गर्दै महत्त्वाकांक्षी अर्जुनले प्रिन्सिपल क्लेम गरे, ए बाबा दिउँसै रात परिगयो, एसएलसी पास गरेको छ, +2 भर्खर छिचोल्न पाएको छैन, +2 जोइन गरेको केटोले अब प्रिन्सिपल दाबी गर्छ भनिसकेपछि ए भाइ ओठ निचर्दा दुध आउँछ, तिमी केटाकेटी नै छौ, पढ है पढ, पढिसकेपछि त भइहाल्छ नि भनिसकेपछि त्यहाँ छिनाझाप्टी भएछ। रस्साकसी चल्दा चल्दै अर्जुन त्यहाँबाट गायब भयो। अब म यो जाहिर साहिर खान्न भने अब बोर्डिङले पनि उनलाई निकालिदियो। त्यसपछि उनी 3 महिना हराएछन् जम्मा। निरज कुमार पौडेल, निरज कुमार थापाको नजरबाट 3 महिना 4 महिना गायब भए। त्यो अवधिमा भारत गएर एउटा यो सामुद्रिक शास्त्र सम्बन्धी अनुहार फेस रिडिङ गर्ने एउटा किताब लिएर आएछन्। अब त्यहाँ 3 त्रिलोक 14 भुवनको रहस्य ज्ञाता रहस्य भेदन गर्न सक्ने टाइपका नास्त्रेदमस पल्टिने पिसी सरकारले जादुको छडी घुमाए जस्तै गरी लीला चमत्कार गर्न सक्छु भन्ने एक खालका टपरटुइया बाबाहरूको उनी शरणागत भएछन्। त्यो साष्टाङ्ग दण्डवत गरेछन्। तिनीहरूबाट केही कुरा सिकेर यहाँ आएर अब मिडियामा दन्दनाएर भविष्यवाणी गर्न थाले। उनका दुईटा बडो हास्यास्पद अचम्म अनौठोको दाबी छ। एउटा उनले के भने भने एउटा मिडियालाई इन्टरभ्यू दिए, मलाई त नासाले मासिक $1 लाख तलबको प्रस्ताव गर्दा पनि म गइनँ भने। त्यो त अहिले ट्रोल भएर भाइरल भएको छ नि, तपाईँहरूले पनि हेरिराख्नु भएको छ। अब हामी पनि दङ्गै पऱ्यौँ। नेपालमा अहिलेसम्म मासिक $1 लाख प्रस्ताव गरिएको मान्छे त हामीले देखाएका थिएनौँ। यस्तो भाइ केटोलाई यति धेरै अहिले प्रस्ताव गरेछ, त्यो पनि नासा अमेरिकी प्रतिष्ठित विज्ञान सम्बन्धी प्रतिष्ठित संस्थाले। अनि अर्को उनले के भने भने म त अहिले 27 वर्ष पुगेँ भनेर 75 सालमा भने, त्यो गणना अनुसार अहिले उनी 28 वर्ष पुग्छन्। उनको फेरि अहिले जननी माताजी मिडियामा आउनुभएको छ, जो चिया पसल राखेर बस्नुहुन्थ्यो। भोजपुरमा जन्मिएको अर्जुन रामेछापमा हुर्किए। अब माताजीलाई छोरोको प्यारले, ममतामयी आमालाई छोरोको स्नेहले ढपक्कै ढाकेछ, छोरोलाई छाद हाल्नु पर्यो नि, छोरोको बचाउ गर्नु पर्यो भनेर होला। अब आमाले पनि विचित्रको दाबी गर्न थाल्नुभयो। सहपाठीले भनिरहेको छ अर्जुनको रजिस्ट्रेसन फर्म यो हो भनेर दाबी गरिरहेको छ। शिक्षकले पनि होइन, यिनी वास्तवमा 73 सालमा एसएलसी गरेका हुन्, त्यतिखेर उनी 57 साल असोज 24 गते जन्मिएको रेकर्ड मैले दिएको हो भनेर भनिरहेका छन्। अब अर्जुनको आमाको अनौठो दाबी छ आफ्नै छोरोको जन्म सम्बन्धी, त्यस कारणले गर्दाखेरि यहाँभन्दा बढी मैले भनिनँ। अब अर्जुनको बारेमा के कुरो गर्ने, हेर्नुहोस्, अर्जुनले भनेका कुरा तपाईँले अहिले पनि सम्झिनुहोस्। दाङलाई केन्द्रबिन्दु बनाएर 7 रेक्टर स्केलको भूकम्प 29 गतेभित्र जान्छ जान्छ जान्छ, 1 जान्छ, 2 जान्छ, 3 जान्छ भने हो कि होइन? खोइ त काहीँ केही फेरि पराकम्प पनि आएनछ क्या। अब भयङ्कर यहाँ के छ भने आँधी तुफान आएर एउटा रुख लडेको भए अर्जुनले 10 वर्ष खाने रहेछ। एउटा आँधी तुफान पनि काहीँ आएन, तपाईँले देखिहाल्नुभयो। संयोगवश बाढी पनि आएनछ त्यो बेलामा। एउटा होइन, हावाले पात हल्लाएछ यस्तै गरी।
हावा त अलिअलि चल्यो नि।
अनि एउटा गाडी पनि काहीँ एक्सिडेन्ट भएन। हामी नेपालीको सौभाग्य, अर्जुनको यो दुष्टता, यो फट्याइ नाङ्गिनु नै थियो। अब अर्जुनले गर्ने के हो भने दुईजना होसियार ज्योतिषहरू राख्यो, ज्योतिषीहरू। त्यसपछि तोयानाथको पात्रबाट अलिकति तानतुन गर्ने, त्यहाँबाट ल्याउने, उहाँबाट ल्याउने, युट्युबबाट हेर्ने। अब हाम्रो कहिलेकाहीँ सोमप्रसाद नेपालजीहरूको भिडियोबाट पनि यसो के बोलेका छन् है बुढाले भनेर त्यहाँबाट पनि अलिकति तानतुन गरेर एसेम्ब्लिङ गरेर जोडजाड गरेर गाडी बनाइन्छ नि, त्यसै गरी उसले ओहो हो। अब हुँदा हुँदा अर्जुन क्षेत्रीको मनोबल यति बढेछ कि मैले त भगवान्सँग संवाद गरेँ, मैले भगवान्लाई सोधीसम्म भनेको छ, ए बाबा भगवान् नाम गरेका कुनै मान्छेसँग सोध्या भए त्यो पनि भन्नु पर्यो, किनभने मान्छेको नाम पनि भगवान् हुन्छ। भगवान्सँग मैले यो कुरा सोधेँ, भगवान्ले भन्नुभएको छ भनेर यो त नाटक गरेको हो कि के हो के हो, म त सपनामा छु कि छक्कै परेँ। त्यसकारण अर्जुन दुनियाँमा पहिलो यस्तो खालको पब्लिक फिगर बन्यो जसले आफ्नो उमेरै 10 वर्ष बढाइदियो। त्यो किन बढाएको भने मैले मास्टर्स गरेको छु भन्ने एउटा वाहियात कुरा प्रमाणित गर्न। हेर्नुहोस् है। अनि अर्को कुरो, अर्जुन जम्मा 3 महिना हराएको साथी सङ्गतिको नजरमा।
आउने बित्तिकै नास्त्रेदमसको भाइ जस्तै ठुलो रिट्ठे झाँक्री जस्तै पल्टिएर ज्योतिषी भविष्यवाणी गर्न थाल्यो। अब साथीहरूले म के भन्न चाहन्छु भने तपाईँहरूको यो जिम्मेवार मिडिया मार्फत म अहिले पनि भन्न चाहन्छु, अर्जुन भाइ तपाईँ एक दिन जेलबाट छुटेर आइसकेपछि आउनुहोस्, तपाईँले +2 क्लियर गर्नुपर्छ, तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँ यदि पढाइमा प्रगति गर्न चाहनुहुन्छ भने यो PhD scholar दाई पुण्य गौतम तपाईँलाई निःशुल्क ट्युसन पढाउनको निम्ति तयार छ। तपाईँको निम्ति मेरो दैलोको ढोका सधैँ खुल्ला छ। म यो भन्न चाहन्छु किनभने तपाईँ चलाख हुनुहुन्छ, बलियो बाङ्गो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। एकजना अर्का व्यक्तिले चाँडै कुरा बुझेछन्। हरिहर अधिकारी भन्ने एकजना भाइ हुनुहुन्थ्यो, यति लामो जुल्फी पाल्ने, अलिकति ह्यान्डसम, बलियो बाङ्गो, उहाँले कुरो बुझ्नु भएछ। उहाँले पनि यस्तै राशिफलवाला किताब पढ्ने, यहाँ गर्ने उहाँ गर्ने, तानतुन गर्ने, अब विभिन्न ज्योतिषीहरूसँग सङ्गत गर्दा गर्दै मिडियामा सेलिब्रेटी बन्नुभयो, करोडौँ कमाउनु भयो, लग्जरियस गाडी चढ्नुहुन्छ, आलिसान अट्टालिकामा बस्नुहुन्छ, अहिले फिल्मी कलाकारको रूपमा जानुभयो। हो त्यसै गरी तपाईँले पनि अब आफ्नो पेसा डाइभर्ट गर्नुहोस्। होइन तपाईँ ज्योतिषी बन्न चाहनुहुन्छ, ज्योतिष शास्त्र भनेको फेरि नासाले पनि प्रमाणित गरेको एउटा साइन्स हो, विज्ञान हो। एस्ट्रोलोजी भनेको ज्योतिष शास्त्र, एस्ट्रोलोजर भन्छन् ज्योतिषीलाई। त्यस कारणले गर्दाखेरि तपाईँ यदि ज्योतिषी नै बन्न चाहनुहुन्छ भने पनि ज्योतिष शास्त्र पढ्नुहोस्। होइन त्यो मेरो पहुँचभन्दा बाहिरको कुरा हो भन्ने तपाईँलाई लाग्छ भने पनि तपाईँले अरू धार चेन्ज गर्नुहोस्, आफ्नो जीवनको लक्ष्य बदल्नुहोस्। तपाईँ बलियो बाङ्गो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। व्यापार गर्नुभयो भने पनि तपाईँको त्यो धूर्ततामा प्रयोग भएको, कुटिलतामा प्रयोग भएको बुद्धि यता लगाउनुहोस्, त्यो इनर्जीले तपाईँलाई माथि पुर्याउनेछ। अब तपाईँले त कतिसम्म कुरा गर्नुभयो भने ज्योतिषीहरूले यसो खासखुस गरेको सुने मैले, अर्जुन क्षेत्रीले अनुहार हेरेर माङ्गलिक छ कि छैन भनेर पत्ता लगाइदिन्छ भनेर गफ दिएको सुन्यौँ हामीले। ए बाबा, दुनियाँमा आजसम्म कुनै ज्योतिषीले पनि अनुहार हेरेर माङ्गलिक हो भनेर भन्नै सकेका छैनन् रे के। त्यसकारण अर्जुन क्षेत्री कस्तो त्रिकालदर्शी हो त, कतिसम्म नास्त्रेदमस पल्टिएको भनेर पनि मान्छेले भने। अब ठिकै छ। अब एउटा कुरा के छ भने यसपटक सिकारी खोदिया सिकार हो गया, कहीँ पे नजर कहीँ पे निशाना भयो, अनि सिकारी खत्रकै भयो। भविष्यवाणी गर्दा गर्दै अब उहाँले, मैले सुनेको चाहिँ है, ज्योतिषीहरूको बिचमा गाई गुई यसो बजार हल्ला काने खुसी के रहेछ भने नि, अर्जुनले धेरै पैसा कमाउन थाल्यो, मिडियामा पनि हाई हाई भइरहेको छ, हाम्रै भविष्यवाणी तानतुन गरेर अलिअलि काहीँ काहीँ अँध्यारोमा हाने तिर पनि कहिलेकाहीँ सही निशानामा लगाएको छ। 1000 भविष्यवाणी मार्केटमा फ्याल्छ अनि एउटै कुरालाई 3 चोटि भन्छ उसले। एउटा भूकम्पको बारेमा पनि यो महिना आउँछ, ऊ महिना आउँछ, फलाना तिलाना ढिस्काना, उसले त 10वटा महिनाको नाम भनिरहेको हुन्छ मिडियामा। अब कुनमा आउँछ कुनमा आउँछ होइन। घाटे वैद्यले के गर्छ रे भने नि, घाटमा मर्ने बेलाको बिरामीलाई लगेको हुन्छ नि, घाटे वैद्यलाई सोधिन्छ यो बिरामी बाँच्छ त भनेर भन्यो भने उसले यसरी मुन्टो हल्लाउँछ अरे के, यसो गर्छ। अनि यो बिरामी मर्छ कि क्या हो भन्यो भने पनि यसो गर्छ अरे। अनि त्यसपछि भोलिपल्ट त्यो बिरामी बाँच्यो भने एक दुई दिनपछि ल घाटे वैद्यले मर्दैन भनेको थियो नि त, मुन्टो हल्ला थियो, त्यसै गरी भन्नेहरूको लागि पनि राम्रै जवाफ हो। अब मऱ्यो भने पनि मर्छ भनेर मुन्टो हल्लाइरहेको थियो भने जस्तै गरी अँध्यारोमा तिर छोड्ने र अनेक डिप्लोमेटिक ढङ्गले मान्छेलाई हिप्नोटाइज गर्ने मान्छेको पनि कमी छैन। अर्जुनले पनि त्यसै गरी हिप्नोटाइज गरेको हो। र अर्जुन क्षेत्रीले जुन जुन फन्डा मचायो, अब हेर्नुहोस् म त के चाहन्छु भने कतै अर्जुन क्षेत्रीले फेरि म जेल जान्छु भनेको थिएँ, त्यसकारण त्यो कुरो मिल्यो भनेर नयाँ मार्केट त यहाँ खडा गर्दैन भन्ने मलाई शङ्का लागेको छ। त्यस कारणले गर्दाखेरि यो कुरा यही हो, अर्जुन क्षेत्रीको हामी विरोधी होइनौँ। अर्जुन क्षेत्री भाइले पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। बाँकी माताको कुरा गर्नु होइन।
हजुर, माताजीहरूको बारेमा केही भनिदिनुहोस् न अहिले।
अब नेपालका माताहरू नाना नौरङको हुनुहुन्छ। एउटी माताको ओठ फुटेछ अनि इलेक्सनको टाइम थियो, मातालाई के लागिदिएछ भने उहाँ त एकदम बोधिसत्व प्राप्त त्रिकालदर्शी जस्तो अर्जुनले जस्तै भगवान्सँगै कुरा गर्छु भनेर दाबी गर्ने माताजीले के भनिदिनु हो भने ल मेरो ओठ फुट्यो, मैले फलाना नेतालाई फोन गरेर भनिदिएँ चुनाव हुँदैन, यो टाइममा चुनावै हुँदैन, म कहाँ सबै नेताहरू अहिले जुलुस लगाएर गाडी लिएर लाभा लस्करसहित आइदिनु पर्यो, मैले केही शान्ति शान्तिको विधि जानेको छु, म त्यो गरिदिन्छु, भगवान्लाई कन्भिन्स गर्छु, चुनाव पनि हुन्छ भनिदिनु भयो। हेर्नुहोस् है, अब कुरो सिद्धिएन, तर उहाँ कहाँ कोही नेता पनि गएन, उहाँ आफै नेता कहाँ गएर के के गर्नुभयो अनि पछि के दाबी गर्नुभयो भने चुनाव भएछ, मैले त्यो फलाना नेता कहाँ गएर मैले यसो अक्षताहरू दिएँ अनि त्यसपछि चुनाव भयो भनिदिनु भयो। अब लाग्छ केही? यथा समयमा चुनाव भयो, उहाँले मन्त्र गर्नुभयो अरे। अनि त्यसपछि उही अर्जुन क्षेत्रीले अब +2 पास गरेको छैन, भारतका विभिन्न ठाउँबाट सर्टिफिकेट या नक्कली सर्टिफिकेट जलाएछ, नक्कली सर्टिफिकेट छानबिन हुन्छ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्दै मैले सारा आफ्नो प्रमाणपत्र जलाइदिएँ भनेर दुनियाँलाई बेवकुफ बनाएर दिउँसै रात पारेर हामीलाई पनि थाङ्नामा सुताइदियो। अब हामी पनि त्यस्तै, हामी चाहिँ अर्जुनले बोल्यो के, अर्जुनले ठिकै त बोल्यो, अर्जुन हो अर्जुन भन्ने फेरि हेर्नुहोस् है। अनि त्यसपछि माताले बोल्नुभयो के, माता हो अक्षता धेरै भएको हो चुनाव भन्ने हामी। अनि अर्का एकजना अत्यन्तै यो कालो जादु टुनामुना जानेको छु भन्ने एकजना नाम भन्दिनँ म, उहाँले पहिला सैन्य सेवा पनि गर्नुभएको रहेछ। ओहो हो, एउटा मिडियामा आएर एकजना ज्योतिषी, एकजना उहाँ, अर्को समथिङ कोही मान्छे बसेर ल म अष्टसिद्धि प्राप्त हुँ, मसँग तान्त्रिक साधना छ, मैले मसान साधना गरेको छु, यो चुनाव हुँदै हुँदैन, मैले मन्त्र नगरेसम्म नेपालमा पात पनि हल्लिँदैन भनेर दन्दनाएर दिनुभयो। आखिर हेर्नुहोस्, ज्योतिषीहरूले पनि त्यहाँ धुलौटो कोरे जस्तो गरे, चुनाव तिनैजनाले हुँदैन भने ऋषि धमला हेरेको हेरै, आखिर त्यही समयमा चुनाव भयो। उहाँहरू खङ्ग्रङ्गै हुनुभयो, ओठतालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो। अब यस खालका रहस्यदर्शीहरू मान वा नमान मै तेरो मेहमान भने जस्तो ए बर्को लगाएर एउटा हेर्नुहोस् अर्को केस, एउटा ट्याक्सी ड्राइभर या कतै लकिरको फकिर भएर कुनै अनाम गल्लीमा, अँध्यारो गल्लीमा चिया खाँदै अतृप्त प्रेतात्मा जस्तै भड्किरहेको रहेछ। अनि कसैले सन्काइदिएछ, हेर भाइ तैँले बोलेका कुरा कहिलेकाहीँ मिल्छ, अब तँ त तान्त्रिक हुने हो भनेपछि एक दुई दिन गजडीहरूको सङ्गत गर्न पुगेछ। त्यहाँबाट केही केही कुरा सूत्र फर्मुला सिकिसकेपछि अनि रामनामी बर्को ओढेर मयुरको प्वाख लगाएर डम्फु बजाउँदै अनि भविष्यवाणी गर्न लाग्यो। एउटा मिडिया आयो अनि कामेर हुर्र गर्दै के भन्यो भने, होइन रवि ओड कुनै हालतमा, फोटो देखाइयो, फोटो हेरेर भविष्यवाणी गर्ने भनेपछि कुरो काम पुगेन। अनि रवि ओडको फोटो देखाइयो, विक्रम बरालको देखाइएछ, नेपाल आइडल को हुन्छ भने यसो हेऱ्यो, विक्रम रवि ओडको देख्ने बित्तिकै त्यो मोबाइलको फोटो नि यता फ्याँकिदियो, हुँदैन यो हुँदैन। अनि विक्रम बरालको देखाएको हो यही हुन्छ यही हुन्छ, ग्यारेन्टी ग्यारेन्टी, ल मैले भनेपछि सिद्धियो के, मान्नुहोस् न यही भयो भनेर फिक्स गरिदियो है। कौन बनेगा करोडपतिमा अमिताभ बच्चनले गरे जस्तै। अनि त्यसपछि आखिर रवि ओड भए, अब हेरेको हेरै भयो। अब श्रृङ्खला खतिवडा के हुन्छन् भनेर सोधियो। अब सोध्ने कस्तो भन्ने कस्तो, फेरि उसलाई कसरी थाहा हुन्छ त्यो कुरा। अनि श्रृङ्खला खतिवडा के हुन्छन् भने यसो घोरियो, अनि त्यसपछि हुर्र गरेर काम्यो, कामिसकेपछि के भन्यो भने ल सेकेन्ड हुन्छन् रे क्या। ओहो हो, भगवानै पल्टेर भविष्यवाणी गरिदियो। आखिर टप 10मा पनि बिचरी आइनन्, टप 12मै सीमित भइन्। त्यस कारणले गर्दाखेरि मैले यो सारा भूमिका किन बाँधेको भने अलिकति तपाईँहरूलाई फनी टाइपको पनि लाग्यो होला। यस ढङ्गले कतिपय ज्योतिषीहरू गम्भीर ढङ्गले ग्रहहरूको अवस्थिति हेरेर, योगको अवस्थिति हेरेर भविष्यवाणी गर्छन्। जस्तो तपाईँलाई भनिदिउँ, अर्जुन क्षेत्रीले कहाँ जित्छ यसपालि नरेन्द्र मोदी 7 श्रेणीबाट डङरङ्गै पछाडि गर्नुभएको छ। त्यो संयोग हो वा रियालिटी हो मलाई थाहा छैन। म सबै कुरोमा फेरि विश्वास पनि गर्दिनँ, सबै कुरामा साइन्सलाई मात्रै मान्छु। उहाँले के भनिदिनु हो भने मैले मोदीको कुण्डली हेरेको छु, राष्ट्रपति को हो भनेर दिइसकेपछि 6 वर्षको बालक आदित्यले लेखेर दिए त्यतिखेरको। अहिले त भ्लादिमिर जेलेन्स्की छन्, the servant of पिपुलबाट कलाकारिता गर्दै उदाएका, त्यो बेलाको पेट्रो पेरिसिनको थियो, उसले लेखेर, आदित्यले लेखेर दिए पेट्रो पेरिसिनको। चाइनिज भाषा लेख्न सक्छन्, अनेक खालका रहस्यदर्शी कुरा गर्न सक्छन्, त्यस खालको सुपर नेचुरल पावरले गाइडेड भएको मान्छे हुन सक्छन्, त्यस्ता विलक्षण असाधारण एक्स्ट्रा अर्डिनरी जिनियस हुन सक्छन्। र कोही कोही त्यस खालका बाबाहरू, जस्तो अब भनौँ न बाबाकै कुरा गर्नुहोस्, शिवपुरी बाबाको कुरा गर्नुहोस् जो 140 वर्ष बाँचे भनिन्छ। अनि त्यसपछि योगी नरहरिनाथको कुरा गर्नुहोस् जसलाई अष्टसिद्धि प्राप्त थियो भनिन्छ। यद्यपि यो मिथक हो या रियालिटी हो तपाईँहरू अध्ययन गर्नुहोस्। अनि त्यसपछि तपाईँले देख्नु भएको छ नि कतिपय बाबाहरू जस्तो कहिल्यै पनि मिडियामा आउन नरुचाउने, एक रुपियाँ नलिइकन भविष्यवाणी गर्ने त्यस्ता व्यक्ति पनि हुनुहुन्छ। तर मैले अब अघोरी बाबासँग जोडेँ, मैले सुने अनुसार अर्जुनहरूले जस्तो, अर्जुनसँग त तुलनै हुँदैन, उहाँले आफ्नो विद्यालाई पैसा छाप्ने मेसिन आजका दिनसम्म बनाउनु भएको छैन र यो विद्याको दुरुपयोग गरेर उहाँ आफै मिडिया खोज्दै आएको हो जस्तो मलाई लाग्दैन। मिडिया उहाँ कहाँ गएका छन्, अब कति महत्त्व दिने, उहाँको हाइट कति हो, उहाँलाई कति मिडियामा ल्याउने भन्ने कुरा चाहिँ तपाईँहरूको।
अब अर्को विषयवस्तु थोरै, जस्तो यहाँले धेरै विषयवस्तुमा आफ्नो विश्लेषण गर्दै आउनुभएको छ, जस्तो हाम्रो मेयर हुनुहुन्छ द्वारिकालाल,
यसो गरौँ न, यो विषय अर्को टुक्रामा गरौँ, यसलाई टुङ्ग्याइदिउँ।